नमस्कार विद्यार्थी भाइबहिनीहरू, आजको भर्चुअल क्लासमा स्वागत छ। विद्यार्थी भाइबहिनीहरू, आज पनि हामीले कक्षा 9 अनिवार्य गणितको बीजगणित क्षेत्र अन्तर्गत वर्ग समीकरणको बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अघिल्लो कक्षामा हामीले वर्ग समीकरण के हो, वर्ग समीकरणका प्रकारहरू के के छन् र वर्ग समीकरण हल गर्ने विभिन्न विधिहरूमध्ये तीनटा विधिहरू के के हुन् को र त्यसमध्ये पहिलो विधि के हो र त्यसको बारे हामीले छलफल गरिसकेका छौँ। विद्यार्थी भाइबहिनीहरू, योभन्दा अगाडि हामीले छलफल गरेको विधिको नाम के हो त भन्दाखेरि खण्डीकरण विधिबाट वर्ग समीकरणलाई कसरी हल गर्न सकिन्छ भन्ने कुरामा हामीले छलफल गरिसकेका छौँ। आज हामी दोस्रो विधि यानि कि वर्ग पुरा गरेर वर्ग समीकरणको हल। विद्यार्थी भाइबहिनीहरू, आज हामी वर्ग पुरा गरेर वर्ग समीकरणको हलको बारे छलफल गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, एकदम सजग भएर सुन्नुहोला। वर्ग पुरा गरेर वर्ग समीकरणको हल गर्नु पूर्व हामीले योभन्दा अघिल्लो बीजगणितका केही सूत्रहरूबारे जान्नु आवश्यक छ। त्यो विद्यार्थी भाइबहिनीहरूले पहिला नै जानिसकेका छौँ, तर पनि यहाँ पनि यो मैले यहाँ लेखेर ल्याएको छु यो चार्ट पेपरमा, यसलाई एकचोटि ध्यान दिएर हेरौँ त। यहाँ विद्यार्थी भाइबहिनीहरू, A plus B whole square, A plus B whole square. अब यसको सूत्र के हो त भन्दाखेरि विद्यार्थी भाइबहिनीहरूले कक्षा 8 देखि 7 मा पनि यो पढिसकेको हो। यसको फर्मुला के हो त भन्दाखेरि A square plus 2ab plus b square हो। त्यस्तै गरी अर्को formula A minus B whole स्क्वायरको formula के हो त विद्यार्थी भाइबहिनीहरू? हो, के हो त? A square minus 2ab plus b square हो। यो दुईटा फर्मुला हामीलाई यहाँ चाहिन्छ। यसमा पनि अब विद्यार्थी भाइबहिनीले जानिसकेको कुरा हो र यसलाई आज पनि सबैले दिमागमा राखौँ। अनि यो राखिसकेपछि अब हामी जाउँ वर्ग समीकरण हलतिर। मैले यहाँ क्वेसन लेखेर ल्याएको छु। अब एउटा यहाँ हुन्छ, वर्ग पुरा गरेर तलका वर्ग समीकरणहरू हल गर्नुहोस् भनेर लेखेको छु। र पहिलो क्वेसन यहाँ यस्तो छ, x square minus 10x plus 25 equal 0। अब यो एउटा समस्या हो। त्यो समस्यालाई हामीले वर्ग पुरा गरेर कसरी त्यसलाई हल गर्छौँ त्यसको बारे हामी यहाँ समाधान गर्छौँ। X square minus 10x plus 25 equal 0। विद्यार्थी भाइबहिनीहरू, यो एउटा वर्ग समीकरण हो। अब यसलाई हामीले कुन विधिबाट भन्दाखेरि वर्ग पुरा गरेर वर्ग समीकरण हल गर्नुपर्ने हो। अब यसको लागि फर्मुला मैले यहाँ लेखेको छु। एउटा के हो त? A plus B whole square equal A square plus 2ab plus b square हो। अर्को भनेको के हो त? A minus B whole square equal A square minus 2ab plus b square हो। अब यो दुईटा मध्ये हामीले कुन वर्ग यहाँ युज गर्छौँ त अथवा हामी यहाँ लगाउँछौँ त भन्दाखेरि यहाँ बिचको टर्ममा यहाँ के छ? माइनस साइन छ। यहाँ पनि माइनस भएको फर्मुला कुन हो? A minus B whole square हो। त्यसैले हामी यो फर्मुलासँग मिल्ने गरी यसलाई हामी राख्छौँ। अर विद्यार्थी भाइहरू, अब ए भनेको यहाँ x square, A square minus हाम्रो फर्मुलामा के छ? 2 हो। अब यहाँ हामीलाई के चाहियो? 2 चाहियो, 2 2। फर्मुलामा हाम्रो यहाँ के छ? ए, तर यहाँ ए को ठाउँमा कति छ? एक्स, त्यसैले यहाँ 2a भयो। अब बी फर्मुलाको यो 2a आयो, अब बी चाहियो। यो बी कहाँबाट खोज्ने भन्दाखेरि हामी बिचको टर्मबाट नै खोज्छौँ। कसरी भन्दाखेरि यहाँ हाम्रो कति छ? 10x। अब यहाँ कति आयो? 2x। अब 10 ल्याउनको लागि कति राख्नुपर्छ त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि सोचौँ त, कति राख्नुपर्छ त? कति? 5। यस, 5 2 5 जा 10, एक्स भयो। त्यसैले अब यो कुनमा पनि गयो? A square minus 2ab फर्ममा पनि गयो। अनि यो योसँग पनि के पनि भयो? बराबर पनि हुन गयो। अब हाम्रो यहाँ बीको ठाउँमा के आयो? 5 आयो। अनि यहाँ हाम्रो प्लस के छ? बी स्क्वायर। त्यसैले यहाँ हामी के गर्छौँ? प्लस बी स्क्वायर हो विद्यार्थी हेर्नु। अब यो प्लस 25लाई हामीले यहाँबाट अथवा यो 5 स्क्वायर भनेको नि योसँग मिल्न गयो, त्यसैले अब यो इक्वल 0 भयो। भनेपछि अब योसँग यो बराबर छ कि छैन? छ। X square x square 2 5 जा 10 x 10 x 5 square कति त? 25। भनेपछि यो a square minus 2ab plus b square फर्ममा गयो। भनेपछि यो फर्मुलासँग मिल्न गयो कि गएन? गयो। भनेपछि अब यसको ठाउँमा हामीले के राख्न सकिन्छ त भन्दाखेरि a minus b whole square. अब यहाँ के हुन्छ त विद्यार्थी भाइहरू, यहाँ ए को ठाउँमा कति आएको छ? यहाँ चाहिँ ए भयो, तर ए को ठाउँमा यहाँ कति आएको छ? एक्स। त्यसैले यहाँ के हुनु पर्यो? ए भन्ने ठाउँमा एक्स माइनस माइनस यहाँ के छ? बी, यहाँ बी स्क्वायर, यो बी को ठाउँमा यहाँ कति छ? 5। त्यसैले यहाँ के हो? 5 होल स्क्वायर इक्वल 0। अब यो x minus 5 whole square भनेको के हो त? भने एक्स माइनस 5 कता हो त्यो त? दुईटा। X minus 5 x minus 5 equal 0 होइन त विद्यार्थी? यो जस्तै यहाँ कसरी भयो भन्दाखेरि एक्स स्क्वायर भनेको हाम्रो के हो त? एक्स इन्टु एक्स भयो। जस्तै x minus 5 whole square भनेको x minus 5 x minus 5। अब हामीले अघिल्लो कक्षामा चाहिँ कि यो इक्वल 0 हुनु पर्यो कि यो इक्वल 0 हुनु पर्यो, अनि यो 0 इक्वल के हुन्छ? 0 हुन्छ। त्यसैले यहाँ either x minus 5 equal 0, therefore x equal 5। Or अर्को पनि हाम्रो यहाँ के छ? एक्स माइनस 5 नै छ। त्यसैले त्यहाँ पनि के हुन्छ? X minus 5 equal 0, therefore x equal 5। भनेपछि हाम्रो एक्सको दुईटै भ्यालु कति आयो? 5 आयो। त्यसैले यसको दुईटै मानहरू अथवा दुईटै मूलहरू वर्गसमीकरण दुईटा मूल के हो त? 5 नै हुन्। त्यसैले देयरफोर दिएको वर्ग समीकरणका मूलहरू 5 र 5 नै हुन्। विद्यार्थी भाइ बहिनीहरू, यो हामीले के गरेर वर्ग पुरा गरेर वर्ग समीकरणको हल यसरी गरे। यो a minus b, a square minus 2a plus b square, a minus b whole स्क्वायरसँग मिल्न गयो। त्यसैले हामी वर्ग पुरा गरेर यो समीकरणलाई हल गर्दाखेरि त्यसको भ्यालु 5 र 5 आयो। यो एउटा प्रकृतिको प्रब्लम भयो। अब हामी दोस्रोतिर लागौँ। विद्यार्थीहरू यो पक्कै पनि बुझ्नुभयो होला। यसलाई म अब मेट्छु र हामी दोस्रो समस्यातिर लाग्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब दोस्रो समस्या हाम्रो के छ त भन्दाखेरि यहाँ x square minus 4x minus 45 equal 0। अब यो वर्ग समीकरणलाई पनि हामी के गर्छौँ? वर्ग पुरा गरेर कसरी हल गर्ने त भन्दाखेरि यसको लागि पनि अघि भनेको फर्मुलाहरू नै हामीले याद गर्नु पर्यो। के त यहाँ के साइन आयो? माइनस। त्यो माइनस साइन आउन साथ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो फर्मुलालाई जान्नु पर्यो। A minus b whole square equal के त भाइ बहिनीहरू? A square minus 2ab plus b square. भनेपछि हामीले यो फर्ममा यसलाई के गर्नु पर्यो? मिलाएर राख्नु पर्यो। अब अघि जस्तै हामी यहाँ गरौँ त के हुन्छ त विद्यार्थी भाइ बहिनीहरू? अर अब एक्स स्क्वायर भनेपछि यसलाई यो फर्मुला के भयो? A square minus minus, अब यहाँ सूत्रमा के छ? 2 छ। अब यहाँ पनि के गर्नु? 2 भयो। अब यहाँ ए स्क्वायर हुन्छ ए छ। अब यहाँ पनि ए स्क्वायर एक ठाउँमा कति छ? एक्स छ। त्यसैले यहाँ 2a भयो। अब बी भन्ने टुक्रा कसरी खोज्ने त भन्दाखेरि अब बिचमा जाउँ। बिचको तमा के छ? 4x। यहाँ कति आयो? 2x। अब 4 ल्याउनलाई हामीले त्यहाँ कति राख्नु पर्यो त, अथवा कतिले मल्टिप्लाई गर्नु त्यहाँ 4 आउँछ त? विद्यार्थी भयो भने सोध्नुभयो त पक्कै पनि सोध्नुभयो यहाँ कति राख्नु पर्यो त? 2 राख्नु पर्यो। त्यसैले यहाँ 2 यहाँ राखेपछि अब के भयो त यो 2ab फर्ममा पनि गयो अनि 2 2 जा 4x योसँग पनि के भयो? मिल्न गयो। अब 2ab यो फर्ममा आयो। अब यहाँ के छ? प्लस बी स्क्वायर छ। त्यसैले अब बी स्क्वायर यहाँ बीको ठाउँमा के आयो? 2 आयो। त्यसलाई अब के गर्नु पर्यो? 2 स्क्वायर भनेर राख्नु पर्यो इक्वल। अब यो माइनस 45 के हुन्छ? प्लस 45। यो यसको बारे हामीले अघिल्लो कक्षामा जानकारी गरिसकेका छौँ। अब यहाँ कति थपेँ त हामीले? 2 स्क्वायर यहाँ थपेँ भनेपछि यता बायाँ पक्षमा 2 स्क्वायर थपेपछि दायाँमा पनि हामी के गर्नुपर्छ? ब्यालेन्स गर्नुपर्छ। समीकरण भनेको पनि ब्यालेन्स हो, दायाँ बायाँ। त्यसैले यहाँ 2 स्क्वायर थपेपछि यहाँ पनि कति थप्नु पर्यो? अब 2 स्क्वायर यसरी थपिदिएँ। बुझ्यो त विद्यार्थी भाइ बहिनीहरू? अब यो कुन फर्मुलामा मिल्न गयो भन्दाखेरि यो फर्मुलामा गयो कि गएन त? गयो। A square minus 2ab plus b square, त्यसको फर्मुला के हो? A minus b whole square. त्यसैले यहाँ ए भन्ने ठाउँमा गर्छ एक्स, बी भन्ने ठाउँमा यहाँ गर्छ 2, त्यसैले x minus 2 whole square equal. अब यो भनेको 45, यो 2 स्क्वायर भनेको कति हो? 4, 4 प्लस 45 कति हुन्छ त? 49 भयो। अब यो 49 अब कतिको स्क्वायर, यहाँ स्क्वायर भएपछि यसलाई पनि हामी स्क्वायर गर्ने हो। त्यसैले कतिको वर्ग हो त भन्दाखेरि कतिको हो? 7 प्लस माइनस 7 को वर्ग कति हुन्छ? 49 हुन्छ। त्यसैले अब यहाँ हामी के गर्छौँ? X minus 2 whole square equal plus minus 7 whole square. अब कसरी भयो त विद्यार्थी भाइहरूलाई यहाँ खुल्दुली हुनसक्छ, प्लस पनि आयो माइनस पनि आयो, कसरी भयो त विद्यार्थी भाइ भन्दाखेरि विद्यार्थी भाइ थाहा भएको कुरा हो, माइनस 7 को स्क्वायर भनेको के हो त भन्दाखेरि माइनस 7 इन्टु माइनस 7। अब कति हुन्छ त यो? कति हुन्छ? माइनस माइनस के हो? प्लस। भनेपछि यो 49 भनेपछि यो माइनस 7 को स्क्वायर पनि कति हुन्छ? 49। अनि प्लस 7 को विद्यार्थीहरूलाई थाहा छँदैछ, 7 स्क्वायर भनेको 7 into 7 that is equal to 49। भनेपछि अब यसरी यो के आयो यहाँ 49 को ठाउँमा हामीले प्लस माइनस 7 को होल स्क्वायर राखेँ। बुझ्यो त विद्यार्थी भाइ बहिनीहरू? अब यहाँ पनि एक्स माइनस 2 स्क्वायर आयो होल स्क्वायर इक्वल यहाँ प्लस माइनस 7 को के आयो? होल स्क्वायर आयो। भनेपछि अब दुवैतर्फ वर्ग हटाउने हो भने यहाँ के हुन्छ अब? X minus 2 equal plus minus 7। किन भन्दाखेरि दुवैतर्फ वर्ग हटाउँदा। अब हामी के गर्छौँ भन्दाखेरि टेकिङ पोजिटिभ भनेपछि टेकिङ पोजिटिभ भनेको के हो? धनात्मक चिन्ह लिँदा। यसमा दुईवटा आयो नि, एउटा प्लस आयो एउटा के आयो? माइनस आयो। अब यहाँ धनात्मक चिन्ह लिँदा भनेर अब के हुन्छ यहाँ? एक्स माइनस 2 इक्वल 7 होइन विद्यार्थी भाइ होइन? अब यो देयरफर अब अर भनौँ न x equal 7 plus 2 therefore x equal कति आयो? 9 आयो हो। अनि अर्को ऋणात्मक चिन्ह लिँदा भनेपछि यहाँ ऋणात्मक चिन्ह के छ? एक्स माइनस 2 इक्वल यो प्लस यहाँ आइसकेछ, अब यहाँ के छ? माइनस छ, त्यसले यहाँ minus 7 or x equal minus 7 plus 2 होइन विद्यार्थी भाइहरू? अब देयरफर एक्स इक्वल कति आयो? माइनस 5। यहाँ यो समीकरणलाई हल गर्दा यसको मानहरू एक्सको मान दुईवटा आयो, एउटा 9 आयो एउटा प्लस 5 आयो। त्यसैले यो वर्ग समीकरणको मूलहरू के हो त? देयरफर दिएको वर्ग समीकरणका मूलहरू 9 र माइनस 5। विद्यार्थी भाइ बहिनीहरू, यसरी हामीले दोस्रो प्रकारको एउटा उदाहरणलाई पनि हामीले वर्ग पुरा गरेर हल गरे। यसमा विद्यार्थी भाइ बहिनीहरूलाई केही खुल्दुली छैन होला, किनभने मैले यहाँ सकेसम्म प्लस माइनस कसरी भयो भन्ने कुरा पनि यहाँबाट क्लियर गरिसकेका छौँ। त्यसैले अब हामी अर्को उदाहरणतिर लागौँ।
है त विद्यार्थी भाइ बहिनीहरू। विद्यार्थी भाइहरू ध्यान दिएर हेरिदिनु होला, सुनिदिनु होला। अब हामी अर्को प्रकारको एउटा वर्ग समीकरण यहाँ हेरौँ। X square plus x by 12 equal 1 by 2 यस्तो छ। अब यो अघिको उदाहरण र यो उदाहरण फरक छ, त्यसैले मैले यहाँ फरक फरक किसिमका उदाहरणहरू विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ दिन खोजिरहेका छौँ। अनि यी उदाहरणहरू राम्रोसँग हेर्नुभयो भने विद्यार्थी भाइ बहिनीहरूले आफ्नो एक्सर्साइजमा भएका एक्सर्साइजहरू गर्न सकिन्छ। अब यो यस्तो खाले आयो। अब यसलाई पनि यहाँ क्वेसन के छ, वर्ग पुरा गरेर भनेछ। यसलाई के गर्नु पर्यो, अब हामीले वर्ग पुरा गरिकन x को मान निकाल्नु पर्यो। अब यसको लागि पनि यहाँ बिचमा साइन के आयो, प्लस आयो। त्यसैले अब अघि हामीले भनिसकेको कुरा हो, विद्यार्थी भाइहरूलाई थाहा भएकै कुरा हो। के छ त भन्दाखेरि यहाँ a plus b whole square equal के हो त, a square plus 2ab plus b square formula हो, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो। अब हामी यो यहाँ बिचको साइन प्लस भएकोले यसलाई यो फर्ममा हामी लग्छौँ विद्यार्थी भाइ बहिनीहरू। अब अर के हुन्छ, अब यहाँ ए स्क्वायर ठाउँमा यहाँ के छ, एक्सै छ, त्यसैले यो के भयो, एक्स स्क्वायर भयो, प्लस अब फर्मुलामा के छ, 2 2 भइहाल्यो। ए को ठाउँमा यहाँ ए छ, यहाँ ए को ठाउँमा यहाँ हामी के गर्न सक्छ, एक्स एक्स भयो। अब बी चाहियो। अब यो बी निकाल्नको लागि हामीले कहाँ हेर्छौँ, बिचको टर्म हेर्छौँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? यहाँ बिचको टर्म के छ, एक्स बाई 12। यहाँ हाम्रो कति आयो, 2x आयो। अब यहाँ माथि एक्स आयो, तल 12 चाहियो। अब कति राख्यो भने योसँग यो मिल्न जान्छ। एकचोटि सोचौँ त विद्यार्थी भाइ बहिनीहरू, के राख्नु पर्ला जस्तो हो, यहाँ के राख्नु पर्यो, 1/24 2ab। अब यो कसरी योसँग इक्वल हुन जान्छ त विद्यार्थी भाइ बहिनीहरू भन्दाखेरि यसले यसरी यो यसरी काट्यो भने कति हुन्छ, 2 12 जा हुन्छ। अनि यो भनेको एक्स बाई 12 भयो कि भएन, भयो। तर हामी यहाँ काट्दैनौँ, हामी यो फर्ममा लानुको लागि हामी यसलाई मिलाएको, त्यसैले यसलाई हामीले अब के गर्छौँ त विद्यार्थी भाइ बहिनीहरू, 2ab भनेको 1/24 यो फर्ममा गयो। अब यहाँ बीको ठाउँमा कति आयो, 1/24 हो कि होइन? हो। भनेपछि अब अर्को के चाहियो, प्लस बी स्क्वायर भनेपछि अब यहाँ प्लस 1/24 को होल स्क्वायर। अब यहाँ बायाँपछि हामीले कति थपेँ, 1/24 थपेँ। भनेपछि अब यहाँ जति थप्छौँ दायाँमा पनि कति थप्छौँ त त्यति नै थप्नुपर्छ, किनभने यो त समीकरण हो, दायाँ र बायाँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। जस्तै तराजुमा 1 किलो ढक राख्यो भने यता पनि 1 किलो सामान भइसकेपछि मात्र त्यो के हुन्छ, बराबर हुन्छ। त्यसकारण यहाँ हामी 1/2 गर्छौँ अनि यहाँ 1/24 स्क्वायर गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब यो त अब यो फर्ममा a square plus 2ab plus b स्क्वायरको फर्ममा गयो। त्यसैले यसको फर्मुला भनेको के हो त अब भन्दाखेरि ए प्लस बी, त्यहाँ ए भन्ने ठाउँमा यहाँ गर्छ एक्स, बी भन्ने ठाउँमा यहाँ गर्छ 1/24। त्यसैले अब यो के भयो त, x plus 1/24 whole square. अब यो 1/2 प्लस 1को स्क्वायर कति हुन्छ त, 1, 24को स्क्वायर कति हुन्छ विद्यार्थी भाइ बहिनीहरू? आउँदैन भने क्यालकुलेसनमा क्यालकुलेसन गर्न सक्छ। यो कति हुन्छ भन्दाखेरि 576 हुन्छ। अब x plus 1/24 whole square भयो। अब यहाँ यसको र यसको एलसिएम हामीले सरल गर्दाखेरि लस तान्नुपर्छ। अब यसको एलसिएम कति हुन्छ, 576। अब के गर्ने त भन्दाखेरि यो हरले लसलाई डिभाइड गर्ने। अब यसले यसलाई डिभाइड कतिचोटि भाग लाग्छ त, 288। क्यालकुलेसनमा क्यालकुलेसन गऱ्यौँ है भाइ बहिनीहरू, 288। अब यहाँ 288 आउँछ। यो 288ले 1लाई मल्टिप्लाई गरेर कति हुन्छ, 288 प्लस यसले यसलाई कति हुन्छ त, 576 नै हुन्छ। के 576 500 भाग डिभाइड गरेर 1 आउँछ, अनि 1 इन्टु 1 कति हुन्छ, 1 हुन्छ। Or x plus 24 whole square equal 289 divided by 500।
76। अब यहाँ स्क्वायर आयो, अब यो पनि त वर्ग गर्नु पर्यो। अब यो कतिको वर्ग हो त विद्यार्थी भाइ बहिनीहरू? एकचोटि क्यालकुलेटरमा क्यालकुलेसन गरेर हेर्नु त विद्यार्थी भाइ बहिनीहरू, कति होला त? X plus 24 whole square equal यो भने कति हो त भन्नु त विद्यार्थी भाइ बहिनीहरू? प्लस माइनस 17 बाई 24 को होल स्क्वायर हो। यो 289 भनेको 17 को स्क्वायर हो, अनि 576 भनेको अघि पनि हामीले निकाल्छ कति हो? 24 को स्क्वायर। अब दुवैतर्फ के गरौँ हामी? वर्ग हटाइदिउँ है त भाइ बहिनीहरू। के हुन्छ देयरफोर यहाँ x plus 1 by 24 equal plus minus 17 by 24। के गरेको त यो? दुवैतर्फ वर्ग हटाउँदा, दुवैतर्फ वर्ग हटाउँदा, दुवैतर्फ वर्ग हटाउँदा हुन्छ। अब अघि जस्तै यहाँ के आयो? एउटा प्लस आयो, एउटा के आयो? माइनस आयो, हो हो। भनेपछि अब प्लस माइनस आइसकेपछि अब एकचोटि हामी के गर्छौँ? पोजिटिभ साइन, एकचोटि के गर्छौँ? नेगेटिभ, धनात्मक चिन्ह लिँदा अनि ऋणात्मक चिन्ह लिँदा। अब धनात्मक चिन्ह लिँदा के हुन्छ त? X plus 1 by 24 equal 17 by 24। अब x equal 17 by 24 minus 1 by 24। X equal अब 17 minus 1 भनेको कति हो? 16 by 24। Therefore x equal 2 by 3। अब यहाँ भर्खर हामीले के लिए? पोजिटिभ साइन लिए हैन, धनात्मक चिन्ह। अब हाम्रो नेगेटिभ चिन्ह लिँदाखेरि वर्ग समीकरण भन्दा चाहिँ दुईटा भ्यालु आउनुपर्छ, एउटा भर्खर आउँदैछ, अब अर्को त हामीले निकाल्नै पर्छ। यसैले ऋणात्मक लिँदा हैन त, अब यहाँ x plus 1 by 24 equal minus 17 by 24 है त विद्यार्थी। अब यहाँ अब x equal यो 1 बाई 24 अपना के हुन्छ? माइनस हुन्छ, 17 by 24 minus 1 by 24। अब यो भनेको कति आयो भन्दाखेरि माइनस 18 बाई 24। भनेपछि अब यसलाई हामीले 6ले यसलाई क्यान्सल आउट गर्न सक्छ हैन, 6 3 जा अनि यो 6 4 जा भनेपछि देयरफोर कति आयो? x equal कति आयो? माइनस 3 बाई 4 भन्ने आयो। भनेपछि यहाँ दुईवटा भ्यालु आयो कि आएन भाइ बहिनीहरू? आयो। त्यसैले अब दिएको यो वर्ग समीकरणको मूलहरू के के हुन् त भन्दाखेरि एउटा के आयो? 2 बाई 3, एउटा के आयो? माइनस 3 बाई 4। त्यसैले दिएका वर्ग समीकरणको मूलहरू भनेको दिएका वर्ग समीकरणका मूलहरू के के हुन् त? 2 बाई 3 र माइनस 3 बाई 4 हुन्। यसरी हामीले अर्को प्रकारको एउटा वर्ग समीकरण पनि हल गरे विद्यार्थी भाइ बहिनीहरू। यसरी हामीले तीन प्रकारका उदाहरणहरू हामीले यहाँ हल गरे। यसमा विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि बुझेको हुनुपर्छ। केही केही कुराहरू बुझेको छैनन् भने आफ्ना शिक्षकसँग पनि तिमीहरूले सोध्न सकिन्छ। ल त अब हामी अर्कोतिर हामी लागौँ है त विद्यार्थी भाइ बहिनीहरू। ल अर्को एउटा मैले क्वेसन ल्याएको छु यहाँ, वर्ग पुरा गरेर वर्ग समीकरण ax square plus bx plus c equal 0 हल गर्नुहोस्। ल अब यो विद्यार्थी भाइ बहिनी, यो त हिजो अघिल्लो कक्षामा पनि हामीले पढिसकेको कुरा हो। यो भन्ने यसलाई हामी के भन्छ? वर्ग समीकरणको सामान्य रूप भन्छौँ। अब यसको हल गर भनेपछि यसको हल गर्नु भनेको मतलब हामीले के निकाल्ने? एक्सको मूलहरू निकाल्ने सूत्र फाइन्ड आउट गर्ने हो। अब यसको लागि विद्यार्थी भाइ बहिनीहरू, मैले यहाँ एउटा चार्टमा यो सूत्र प्रमाणित गरेको ल्याएको छु। विद्यार्थी भाइ बहिनीहरूले यता हेर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले वर्ग पुरा गरेर वर्ग समीकरण ax square plus bx plus c equal 0 हल गर्नुहोस् भनेको छु। यसैलाई मैले चार्टमा यहाँ ल्याएको छु। यहाँ पनि त्यही लेखेको छ, हेर्नुहोस् त, वर्ग पुरा गरेर वर्ग समीकरण ax square plus bx plus c equal 0 हल गर्नुहोस् भनेर दिएको छ। अब यहाँ यसको सोलुसन समाधानतिर हामी लागे। फर्स्टमा हामीले के गर्ने त भन्दाखेरि यहाँ ax square plus bx plus c equal 0 question यहाँ हामीले सार्ने। अब त्यसपछि प्लस सी जुन छ त्यसलाई हामीले कहाँ पठाएँ त? माइनस सीतिर। यता एलएचएसबाट आरएचएसमा के हुन्छ? प्लस सी के हुन्छ? माइनस हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू। अब मैले यहाँ एक्स स्क्वायर कोएफिसिएन्ट के छ? ए छ। भनेपछि यो हाम्रो यो वर्ग समीकरणमा फर्मुला अघि लेखेको फर्मुलासँग मिलाउनुको लागि फर्मुला हाम्रो के हो त भन्दाखेरि यहाँ a plus b whole square equal a square plus 2ab plus b square हैन विद्यार्थी, a plus b whole square equal a square plus 2ab plus b square. यहाँ ए स्क्वायरको कोएफिसिएन्ट कति छ? 1 छ। त्योसँग मिलाउनुको लागि अब यहाँ हामीले के गरे त भन्दाखेरि यहाँ दुवैतर्फ ए ले भाग गर्दा भनेपछि यहाँ एएक्स स्क्वायरलाई ए ले डिभाइड गरेको छु, बिएक्सलाई पनि ए ले भाग गरेको छु र सीलाई पनि ए ले भाग गरेको छु। यसैले यहाँ पनि लेखेको छु मैले दुवैतर्फ ए ले भाग गर्दा पनि लेखेको छु। अब यसरी भाग गर्दा के हुन्छ? यो ए र ए के भएर गयो? क्यान्सल आउट भएर गयो है त। अनि यहाँ बाँकी रह्यो के? ए ए क्यान्सल आउट। अब यहाँ के बाँकी रह्यो? X square. अनि यहाँ बिएक्स बाई ए अनि equal minus c by a भयो। अब यसलाई हामीले कुन फर्ममा लाउनु पर्यो? यो a square plus 2ab plus b स्क्वायरको फर्ममा लगाउनु पर्यो। अनि यसको लागि यो फर्ममा लग्नको लागि मैले के गरेँ, यहाँ a square plus 2 2 ए को ठाउँमा यहाँ के आयो? X x. अब यहाँ हामीलाई अघि पनि भनेको यो बिचमा बिएक्स बाई ए छ। अब बी कसरी छान्नु पर्यो त भन्दाखेरि यहाँ बी पनि आउनु पर्यो है, यहाँ योसँग यो टर्म पनि के गर्नु पर्यो? मिल्नु पर्यो। भनेपछि यहाँ के गरेँ, यहाँ 2a, यहाँ हाम्रो बिएक्स मात्र छ, तर बिएक्स ल्याउँदा अब यहाँ 2x आयो, के छैन? बी छैन। त्यसैले यहाँ बी यहाँ राखेँ, तल 2a के हुन्छ? अब 2 2 के भयो? क्यान्सल आउट भएर गयो, बाँकी के भयो? बिएक्स बाई यो, योसँग यो इक्वल भयो कि भएन? भयो। अनि प्लस अब यहाँ बीको ठाउँमा के आयो? बी बाई 2a आयो, त्यसैले बी बाई 2a को स्क्वायर इक्वल अनि यो माइनस सी बाई ए। अनि यहाँ कति प्लस गरेँ? B by 2a square plus गरेँ। त्यसैले यहाँ पनि के गर्नु पर्यो हामीले? B by 2a whole square plus गरेँ। यहाँ पनि लेखेको छु मैले दुवैतर्फ b by 2a whole square जोड्दा भन्ने छ। अब हेर त विद्यार्थी भाइ बहिनीहरू, x a square plus 2ab plus b square, यसको फर्मुला के हो त? A plus b whole square हो। भनेपछि यहाँ ए को ठाउँमा एक्स, बी को ठाउँमा बी बाई 2a अनि होल स्क्वायर भयो। अनि यहाँ माइनस सी बाई ए, बी को स्क्वायर बी स्क्वायर, 2 को स्क्वायर 4, ए को स्क्वायर ए स्क्वायर, यसरी भयो। अब यो सेम त्यति नै भयो। अब यहाँ यो दुईटाको एलसिएम के आयो? 4a square होइन त। अनि यसले यहाँ डिभाइड गर्दाखेरि के हुन्छ? ए एउटा क्यान्सल भएर जान्छ, के रहन्छ? 4a। अनि 4a ले सीलाई मल्टिप्लाई गर्दा के भयो? माइनस 4ac भयो, अनि प्लसको प्लस भयो। अनि 4a स्क्वायरले 4 स्क्वायरलाई डिभाइड कति आउँछ? 1। त्यो 1ले हामी न्युमेरेटर अंशलाई मल्टिप्लाई गर्दा कति आयो? B square divided by 4a square. अब यो सेम त्यसरी नै भयो। अनि यसलाई मैले मेला राखेँ, बी स्क्वायरलाई यता लगेँ अनि माइनस 4ac यता राखेँ, अनि 4a square भयो। भनेको विद्यार्थी यो यस राख्नु पाइन्छ कि पाइँदैन? पाइन्छ। किन पाइन्छ? 2 माइनस 3 भनेको र माइनस 3 प्लस 2 भने कति आउँछ? माइनस 1 नै आउँछ, होइन त विद्यार्थी भाइ बहिनीहरू? हो, त्यसैले यहाँ पनि यसरी मिलाएर राखेँ। अब यो सेम भइहाल्यो। अब यहाँ पनि यो अघि भनेपछि प्लस माइनस अनि यो root under b square minus 4ac divided by 2a को होल स्क्वायर। अब यो कहाँबाट आयो भन्ने विद्यार्थीलाई खुल्दुली हुन सक्छ। भनेपछि रुटको स्क्वायर, जस्तै यहाँ रुट एक्सको होल स्क्वायर भयो भने त्यसको भ्यालु कति हुन्छ? एक्स, हो किन? रुट रुट क्यान्सल हुन्छ, हो। रुट टूको होल स्क्वायर भयो भने त्यसको भ्यालु कति हुन्छ? 2। त्यसै गरी यहाँ पनि यो बी स्क्वायर माइनस फोर एसीलाई root b square minus four एसीको whole square गरिदिएँ, होइन त विद्यार्थी भाइ बहिनीहरू? यो बुझेको सक्दैन? अनि यहाँ तल त टु ए भयो, अनि त्यसको के भयो? होल स्क्वायर हुन गयो, है त विद्यार्थी भाइ बहिनीहरू? यो कसरी आयो भन्ने कुरा बुझ्यो त होइन? यहाँ मैले एउटा दुईवटा इक्जाम्पल पनि यहाँ गरिदिएका छौँ। अब यहाँ पनि स्क्वायर, यहाँ पनि स्क्वायर भनेपछि अब दुवैतर्फ अघि जस्तै के हटाउँदा? वर्ग हटाउँदा भनेपछि यहाँ बायाँमा यो हटाइदियो भने वर्ग हटाइदिँदा के हुन्छ? X plus b by 2a, है। अनि प्लस माइनस यताको यो स्क्वायर हटाउँदा यहाँ के बाँकी रह्यो? Root under b square minus 4ac divided by 2a। यहाँ लेखेको, यहाँ पनि लेखेको छु मैले, के गरेको यहाँ दुवैतर्फ वर्ग हटाउँदा यहाँ स्क्वायर फर्ममा आएको छ, त्यसलाई हटाएर दुवैतर्फ वर्ग हटाउँदा भनेर राखेको छु। अब यहाँ बाँकी रह्यो यो भयो। अब यो प्लस बी बाई टु एलाई बायाँबाट दायाँ पठाउँदा के हुन्छ? यो प्लस साइन यता के माइनस भयो, minus b by 2a plus minus root under b square minus 4ac by 2a। भनेपछि यहाँ के आयो त? Therefore x equal minus b, यो दुइटामा एलसिएम कति आयो? टु ए र टु एको एलसिएम टु ए आयो। भनेपछि अब यो के हुन्छ? Minus b plus minus root under b square minus 4ac आयो। एक्सको भ्यालु कति आयो त? Minus b plus minus root under b square minus 4ac upon 2a। यसरी वर्ग समीकरण ax square plus bx plus c equal जिरोका मूलहरू minus b plus root under b square minus 4ac by 2a र यहाँ प्लस माइनस भएको एउटा प्लस हुन्छ भ्यालु, एउटा के हुन्छ माइनस, अनि minus b minus root under b square minus 4ac divided by 2a हुन्। अनि अब यो यसका मूलहरू एक्सको भ्यालु यहाँ सूत्रको रूपमा अब हामी अर्को कक्षामा हामी यो सूत्र प्रयोग गरेर हामी वर्ग समीकरण हल गर्ने बारे हामी छलफल गर्न जाँदैछु। र अब यो सूत्र के आयो त? हामीले यो सामान्य रूप वर्ग समीकरणको यो सामान्य रूपलाई सरल गर्दाखेरि हाम्रो मूलहरू के के आयो भने यो दुईटा आयो। त्यसैले यसको सूत्र भनेको x equal minus b plus minus root under b square minus 4ac by 2a हुन्। यसरी हामीले के गर्यौँ भन्दाखेरि यो वर्ग समीकरणलाई हल गरेर एउटा सूत्रको रूपमा हामीले यहाँ प्रुभ गरेँ। विद्यार्थी भाइ बहिनीहरूलाई आजको कक्षा कस्तो लाग्यो? पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूले बुझेकै हुनुपर्छ, हैन? विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले वर्ग पुरा गरेर वर्ग समीकरणको हलको बारे छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरूले यस्तै वर्ग समीकरण हल गर्नको लागि विद्यालयमा आफ्ना शिक्षक शिक्षिकाहरूसँग पनि आफूलाई नबुझेको कुराहरू कसरी गर्ने भन्ने कुराहरू चाहिँ सोध्नुहोला। र विद्यार्थी भाइ बहिनीहरूले कक्षा 9 को अभ्यास 11.1 को प्रश्न नम्बर 3 हल गरेर हेर्नुहोस्। नबुझेको कुराहरू साथीहरूसँग सोध्नुहोस्, शिक्षकसँग सोध्नुहोस्। हस् त, धन्यवाद, नमस्कार। आजको कक्षाबाट बिदा हुन्छु। धन्यवाद।